गन्ध त यो त अब झन्डै 100-150 किलोमिटर के अरे मिटरसम्म पर गन्ध पुग्छ होइन। अब यो पानी नपरेको बेला अब अस्तितिर अलिअलि पानी पऱ्यो होइन, पानी नपर्दा त यसको गन्ध अब जति घाम तात्दै गयो त्यति गन्ध चाहिँ त्यो बढ्दै गएर घर घरमा होइन, रुम रुमसम्म अब यो सडकमा हिँड्ने अब मान्छेहरूलाई त धेरै गाह्रो छ नि। घर धनीहरू त्यति चासो पनि दिँदैनन् है, वरिपरि बस्ने अब उही अब ओडामा घचघच्याउने अब यसो गरिदिन्छ है भनेर मुख हेर्ने ताक्ने मात्रै धेरै छन्। आफै वरिपरि बस्ने मान्छेहरूले पनि अलिकति ऐसरेर गरेर त अझै राम्रो हुन्थ्यो होला होइन। बोट बिरुवालाई संरक्षण गर्ने, खोला वरिपरि फोहोर नफाल्न नदिने, फाल्यो भने यसो गाली गर्ने होइन, जरिमाना तिराउन लाउने गरे अझै राम्रो हुन्थ्यो होला। ढल त अब व्यवस्थापन भनेर दुईपट्टि यो बाटोको कोरिडोरको भित्रबाट मेन ढलहरू त हालिरहेको छ, तर कति कहिले पहिलाकै ढलहरू त्यो छिटफुट ढलहरू चाहिँ यसमै मिसाइरहेको छ क्या, भित्रभित्र अब हाल्न नदिने भनेको छ, तर भित्रभित्र लुकाएर हालिरहेको छ। जस्तो उता पारीबाट झरिरहेको छ ढल खोलामै छिरिरहेको छ होइन, पुरानो ढलहरू अझै पनि हालिरहेको छ क्या। अझै माथिदेखि नै होइन त्यसलाई सुधार्दै ल्याउने भने चाहिँ राम्रो हुन्छ कि, यहाँभन्दा नि अझ माथिदेखि नै यसको मुहानदेखि नै ढलहरू हाल्न नदिएर सुधार्नु पाए राम्रो हुन्छ।
गर्मी पनि बढ्दैछ, अब चाहिँ केही समय पछाडि चाहिँ फेरि चाहिँ मनसुन पनि सुरु हुँदैछ होइन। यसलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ नदी सरसफाइ यो वर्षको स्वर्णिम योजना अन्तर्गत चाहिँ विभिन्न 8वटा खोलाहरूमा चाहिँ यो वर्ष गर्दै आयौँ र अहिले पनि गर्दैछौँ।